फाइनली साथी हो, हामी त्यहाँ पुल कटेर आइसकेपछि त टिकुलीटार। फाइनली साथी हो, अब हामी चाहिँ ल्वासेधारा परिसरमा आइसकेका छौँ। फाइनली साथी हो, ल्वासेधारा मन्दिर परि ए पड्काएर छड्का आएको त यार। खानेकुरा विभिन्न तरिकाका प्रकारहरू बनिरहेको छ साथी हो।
आज केही हुन्छ है चोरमारामा। एकपटक जोरदार तालीसँग।
थरी थरीका गेमहरू छन् साथी हो। Hello guys, welcome to my new vlog. आज फेरि नयाँ भिडियोमा जोडिँदैछु तपाईँहरूसित धेरै पछाडि। आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर तपाईँले पहिल्यै अगाडिकै थम्बनेलमा हेरेर पनि बुझिसक्नुहुनेछ। हामी आज चाहिँ ल्वासेधारा बजार मनाउन जाँदैछौँ, मान्न जाँदैछौँ। अहिले हामी चाहिँ यहाँ के भन्छ, गडार खोलाको पुल, अहिले नयाँ निर्माण भएको गडार खोलाको पुलमा आइपुगेको छ साथी हो। आज हामी ल्वासेधारा, चोरमारा ल्वासेधारा बजार मनाउन जाँदैछौँ त। स्किप नगरिकन हेरिदिनु होला अनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला है त साथी हो। र सुरुवात गडार खोला नयाँ पुल, नयाँ पुलमा आइएको छ। अहिले भर्खर नयाँ निर्माण भएको पुल, यसरी राम्रो पुल बनाइएको छ साथी हो है त। ल बाँकी अंश फेरि अगाडि गएर जोडिनेछौँ। फाइनल साथी हो, हामी त्यहाँ पुल कटेर आइसकेपछि त टिकुलीटारमा आइपुग्यो। यता साथीहरू पनि हुनुहुन्छ, कोही साथी अगाडि गइसक्यो भने हामी पछाडि पछाडि छौँ। साथी रमाइलो छ यहाँ।
फाइनली साथी हो, अब हामी चाहिँ ल्वासेधारा परिसरमा आइसकेका छौँ। ल्वासेधारा बजार लाग्ने ठाउँको नजिकै आइपुगेर यहाँ अब विश्राम गरेछौँ एकछिन। असिना र पसिना साथीभाइहरू।
गजेन्द्रहरू पनि आउँदै त।
गजेन्द्र।
आउँदै।
फाइनली साथी हो, ल्वासेधारा बजार मनाउन भएर आएको। अब यहाँ माथि गुम्बा स्तम्भ, बौद्ध गुम्बा स्तम्भ राखेको ठाउँमा आएको छौँ। ल्वासेधारा बजार अलिक तलै छ अनि यहाँ भर्खर नयाँ निर्मित हुँदैछ बौद्ध स्तम्भ।
यता मासु जाने के भन्छ?
त्यतापट्टि अब मासतिर जानेलाई के भन्छ, अब त्यो मासतिर जाने मान्छेलाई सोध्नुपर्छ। नयाँ बौद्ध स्तम्भ यहाँ निर्माण हुँदैछ भर्खर। ल्वासेधारा बजारभन्दा हल्का माथि, लगभग भनौँ 200 मिटर 300 मिटर माथि बौद्ध गुम्बा, बौद्ध स्तम्भ निर्माण भएको ठाउँ। फाइनली साथी हो, चोरमारा ल्वासेधारा बजार माथि बौद्ध गुम्बा स्तम्भको नजिकको परिसर, हरियाली खेत, खोलाको नजिकै बन्दै गरेको यो बौद्ध गुम्बाको दृश्य। र आजको आकाश रमणीय नै छ, हल्का बादल छ, घाम छ। फाइनली साथी हो, ल्वासेधारा मन्दिर परिसर।
गर्नु न।
यहाँ भजन कीर्तन रहेको छ साथी हो। गाग्रीबाट पानी झरिरहेको छ साथी हो, गाग्रीबाट पानी। के छ त नरप्रसाद? ठिकै छ, रमाइलो लागिरहेको छ होइन? रमाइलो छ। ल्वासेधारा मन्दिर परिषदको साथी हो, यता झुला खेलिरहनु भएको छ भने यता नजिकै यहाँ गाग्रीबाट पानी झरिरहन्छ, हेर्नु। रमाइलो रमणीय बनिरहेको छ। यहाँका व्यवस्थापन समितिले प्रति वर्ष रमाइलोभन्दा रमाइलो कार्यक्रमहरू राख्नुहुन्छ र रमाइला रमाइला चिजहरू बनाएर राख्नु भएको छ।
ओ बड्का, ओए बड्का र छोटका आएको त यार। फोटो पोज हुँदैछ साथी हो यहाँ, फोटो यी। यता भजन कीर्तन हुँदैछ। फाइनली साथी हो, यहाँ चाहिँ अब सेलरोटी खाने, सेलरोटी बन्दै रहेछ। यहाँ दिदीले सेलरोटी बनाउनु भएको छ, सेलरोटी खाने हो अब। सेलरोटीसित चटनी पनि छ हो। ल ल सेलरोटी खाइदिउँ है त। लोसेधाराको सेलरोटी। हरेक साल यहाँ पानी पर्ने थियो भने साथी हो, अहिलेसम्म यहाँ पानी पर्ने जस्तो मौसम त छैन। असम चाहिँ पानीको उस्तो चाहिँ खाएको छैन है त, पानी परेको छैन अहिलेसम्म। पोहोर साल रोटी खाने सेलरोटी खाने भन्दा भन्दै पानी परेर पानीले ठोकेको ठाउँ यही हो साथी हो है त। यहाँ पानी परेको थियो, असम चाहिँ अलिकति व्यवस्थित भएको छ। यहाँ पार्टी पौवाहरू बनाइदिएर राख्नु भएको छ। बिहा बर्थडे पार्टी जे चाहिन्छ तपाईँहरू यहाँ आएर सेवा सुविधा चाहनुहुन्छ भने पानीको व्यवस्था छ, बस्ने सुविधा छ, लाइनको व्यवस्था छ। 2 रुपियाँको रोटी?
100 रुपियाँको।
100 रुपियाँको। 2 रुपियाँको रोटी हालिदिनु भनेको त 100 रुपियाँको हालिदिनु भएछ यहाँ दिदीले फेरि।
बाबु हामी त मन्दिरतिर खामै।
आउनु नि, रोटी खानु न।
भित्र पस्याएन, मन्दिरतिर आएर मन्दिरतिर।
फाइनली साथी हो, हामीले रोटी खाइयो। फेरि नरप्रसादको टोलीले पकौडा खाँदै यहाँ फेरि। के छ त नरप्रसाद, पकौडा कस्तो लाग्यो? गुड छ? मिठो मिठो पकौडा, सेलरोटी, चटनी उस्तै मिठो बनाउनु भएको रहेछ। खाइयो, रमाइलो भयो। यता बहिनीहरूले पनि हात चाटी चाटी खाइरहनु भएको छ है। मिठो मिठो छ नि त, त्यही भएर। यता खाएर अगाएर फेरि टनक्क खाएर अगाएर किर्ना झैँ भएर यता। लोसेधारा मन्दिर परिषद साथी हो। यता भजन कीर्तन भइराखेको छ। यता नास्ता कीर्तन भइराखेको छ।
यता पनि। ज्वाइँ आउनुभयो, नमस्ते। ज्वाइँ भर्खरै आउनु भएको छ। पकौडा, तातो तातो पकौडा छ, मिठो पकौडा छ, मिठो सेलरोटी छ, मिठो सँगसँगै मिठो चटनी पनि मिठो छ। हजुर, हजुरको सेलरोटी मिठो, पकौडा मिठो, त्यसैमा भएन भनेर झन् चटनी त झन् झनै मिठो।
दाउरा आगो नभएको क्या कि रोटी यस्तो।
अब हामी भित्र छिर्दैछौँ, लोसेधारा बजार परिसरको भित्र छिर्दैछौँ। लोसेधारा बजार परिसरभित्र हामी प्रवेश गरियो है त साथी हो। गेमहरू छन्, यता गिलास ढाल्ने गेम रहेछ, यता खोडखोडे, यता गेम, थरी थरीका गेमहरू छन् साथी हो। थरी थरीका गेमहरू रहेको छ। रिङ हान्ने गेम छ यहाँ। कुल्फी बरफ बेच्दै। बरफमा पनि यस्तो छानो हालेको हुन्थ्यो नि भाइहरू यार। खेलाउने कुरा। यता कपडा। धन्यवाद, धन्यवाद। भिड उत्तिकै छ साथी हो, यता भिड।
जसको प्रतीक्षामा हुनुहुन्छ, जोसँग रमाउनको लागि, नाच्नको लागि, हाँस्नको लागि बिहानैदेखि यो कार्यक्रममा हुनुहुन्छ, उनै प्रिय कलाकारहरू हामीमाझ आइसक्नु भएको छ। तपाईँहरूले धेरै गीतहरू सुन्नुभएको छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ सुन्नुभएको छ? अनि यसै गरेर अर्का लोकप्रिय गायक सम्झना भण्डारीलाई स्वागत सत्कार गरिदिनुको लागि म स्वागत सत्कारमा रहने आयोजक समितिका दिदीबहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रातो साडीमा, रातो कुर्तामा आज केही हुन्छ है चोरमारामा। एकपटक जोरदार ताली। अर्का लोकप्रिय कलाकार।
खानेकुरा विभिन्न तरिकाको प्रकारहरू बनिरहेको छ साथी हो। यता चटपटे छ।
एकदम अब्बल गायक, धेरै गीत एल्बमहरू तपाईँले सुन्नुभएको छ। प्रत्यक्ष दोहोरीमा एकदमै तपाईँहरूले ध्यान दिएर सुन्ने कलाकार, हेर्ने कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, हाम्रो यही गण्डकी। म स्वागत सत्कारमा रहनुहुने आदरणीय दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु, हामीले आमन्त्रण गरेका सबै कलाकारहरू हामीसँग आइसक्नु भएको छ। रेशम निर्देशको लागि एकपटक जोरदार ताली।
एकपटक जोरदार ताली महेशको लागि। धेरै धेरै धन्यवाद। अबको केही समय पछाडि यो मञ्च यो
भोगी, सिच्चर भात, नास्ता घर, लोसेधारा बजार परिषदको नास्ता घर। थरी थरीका खाजाघरहरू छन् साथी हो। यता पकौडा, डोनट, ढुङ्ग्रो बनिराखेको छ। उता जेरी, पकौडा, डोनट, ढुङ्ग्रो छ त यहाँ। फाइनली साथी हो, अब यहाँ ल्वासाधारा रिसोर्टभित्र छिरेर यहाँ चाहिँ नि रमाइलो गरिरहेछ, नास्ता पानी गरिँदैछ। यसमा कान्छो छोरालाई सन्चो छैन अहिले यतिखेर। भिड उत्तिकै छ साथी हो। कोही उता नाचगानमा रमाइलो छ भने कोही उता बसेर खानेमा रमाइलो छ। बसेर खानपान गर्नुमा छुट्टै रमाइलो, नाचगानमा रमाइलो छुट्टै रमाइलो, होइन त साथी हो? कि कसो लाग्छ हो? नमस्ते ल्वासेधारा। फाइनली साथी हो, जति साँझ पर्दैछ त्यति रमाइलो हुँदैछ। थारू डान्स, थारू नृत्य हुँदैछ यहाँ। यता फोटो खिच्नेको उत्तिकै छ रमाइलो। ल्वासाधाराको रौनक बढ्दैछ साथी हो। माथिबाट पनि फेरि पानी आउला जस्तो छ। ल्वासाधारामा जहिले पनि पानी पर्छ साथी हो। गडाङ गुडुङ मौसम बिग्रिराखेको छ।
सबै घमर निक्लेछ त।
रमाइलो छ। फाइनली साथी हो, यहाँ पानी पर्यो अब है। पानीले तहस नहस बनाउनु लाग्यो यहाँको रमाइलो हुँदा हुँदै। रमाइलो गर्ने रमाइलो आफ्नो ठाउँमा छ भने पानी परेर भागाभाग हुने आफ्नै ठाउँमा भएको छ है साथी हो। लसेधाराको यो एउटा रौनक छ, एउटा परम्परागत पुरानो चल्ती चलनै छ। हर साल लसेधारामा पानी परेको रेकर्ड छ। अहिले आज पनि यही पानी परिराखेको छ साथी हो। यी पानी परेर कोही भागाभागको रमाइलो। अब हामी पनि छायातिर जाँदैछौँ है त। छायातिर ओत त समात्न पर्यो नि त। कोचाकोच भरि भराउको अवस्था छ साथीहरू, भागाभागको छ। रमाइलो हुँदै थियो, पानीले तहस नहस बनाइदिएको अवस्था छ साथी हो। पानीले तहस नहस बनाइदिएको अवस्था। पुरा मञ्च खाली हुँदैछ। ठुलो पानी पर्यो साथी हो, ठुलो पानी। पुरा गिरान खाली साथी हो, पुरा गिरान खाली। रमाइलो हुँदै थियो, खाली भयो, पानीले तहस नहस बनाइदियो। कोही कताको छाउमा बस्नु भएको छ, कोही कताको छाउमा बस्नु भएको छ। हामी यहाँ बसिया छ यसरी। जस यहाँ टहरो थियो, रमाइलो भइराखेको थियो, रमाइलो गर्न पाइएन पानीले। सबै यसरी बसिया छ। अब पानी बिसाउँदैछ साथीहरू फेरि है त। पानी हल्टो हुँदैछ, बिस्तारै पानी हल्टो हुँदैछ, फेरि रमाइलो हुन्छ। यता मोमो रेडी हुँदैछ। मोमो खाने होइन र? मोमो रेडी हुँदैछ, मोमोको पर्खाइमा छौँ हामी। मोमोको पर्खाइमा छौँ हामी। पानी बिसायो साथी हो, पानी बिसाइसकेपछि फेरि अब मञ्चतिरको प्रस्थान हुँदैछ साथीहरूको। आमा बुवा दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ यहाँ सबै। अब फेरि स्टेजतिर लम्किने तर्खरमा हुनुहुन्छ र लम्किँदै हुनुहुन्छ। फेरि रमाइलो गर्नु छ नि त। फेरि रमाइलो गर्नु छ। कलाकार सबै आइसक्नु भएको छ। सम्झना लामिछानेले गीत गाएर गइसक्नुभयो। त्यस पछाडि लोकल कल्चर भइराखेको थियो, लोकल डान्स हुँदै थियो। फेरि अर्को रेशम निर्दोषको पालो आउनेवाला थियो। रेशम निर्दोषको पालो आउन अगावै पानी परिदियो। पानी परिदिइसकेपछि फेरि अहिले माहौल तहस नहस भएको अवस्था र फेरि पानी बिसाइसकेपछि फेरि स्टेजतिर जाने तर्खर हुँदैछ है त साथीहरू। फाइनली साथी हो, अब हामी बाहिर निस्कँदै रमाइलो रौनक छाइराखेको छ।
साँझ पनि पर्यो, हल्का पानी पर्यो, हल्का पानीले डिस्टर्ब गर्यो। र अब हामी बाहिर निस्कँदै यता बत्ती बल्न सुरु गरिसक्यो है साथीहरू, बत्ती बल्न सुरु गरिसक्यो, साँझ पर्यो।
उतातिर किन जानु अरे के राधेशको बुढी भएकोतिर।